जान्न म त रुम्जाटार टाढा छ, पूर्वेलीको झन् माया गाडा छ। हे जान्न म त रुम्जाटार टाढा छ, पूर्वेलीको झन् माया गाडा छ। नमस्कार, क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सप्तरङ्गी। हामी छौँ शङ्खमूलमा रहेको बारदलीमा। आजको कार्यक्रमलाई प्रायोजन गरेको छ स्टार मलमा रहेको कोकोन एजुकेसन एन्ड माइग्रेसनले। कोकोन एजुकेसन एन्ड माइग्रेसनमा चाहिँ विशेष गरेर New Zealand, France, German, Australia, UK, USA, many more कन्ट्रीहरूमा चाहिँ यहाँहरूले चाहिँ अध्ययन गरेर जान सक्नुहुन्छ। त्यहाँको फोन नम्बर रहेको छ 014012559। स्क्रिनमा पनि नम्बर उपलब्ध गराइदिएको हुन्छ, यहाँले टिपेर त्यहाँको बारेमा हजुरले जान्न सक्नुहुन्छ। यहाँ चाहिँ आइएल्स पिटी गर्न सकिन्छ भने मक टेस्ट चाहिँ यहाँनिर फ्रीमा रहेको छ। हामीले सप्तरङ्गी कार्यक्रममा विभिन्न पेसा व्यवसाय, गीत सङ्गीत साहित्य क्षेत्रमा रहेर देश र समाजलाई योगदान पुर्याउने व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको बसाइमा हामीसँग रचनाकार, सङ्गीतकार र सुमधुर स्वरकी धनी गायिका सपना सुनामसँगको भलाकुसारीमा हामी जोडिन्छौँ। उहाँले गाएको गीतको टुक्रा मैले सुरुमै गाइराखेका छौँ। उहाँलाई चाहिँ नि हामी स्वागत गर्न लागेका छौँ। स्वागत छ उहाँलाई।
नमस्कार, धन्यवाद।
के छ सपनाजी, अब यहाँ आजको कार्यक्रममा हामीले यहाँलाई चाहिँ नि अतिथिको रूपमा पाउँदाखेरि हामी गर्ववान महसुस भएका छौँ। जान्न म त भन्ने गीत जुन अघि मैले सुरुमा पनि गुनगुनाएँ, यो राजु परियारसँग गाउनु भएको छ है।
हजुर हजुर
हामीले चाहिँ अब प्राय सबै के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो अलिकति बाल्यकाल कोट्याइदिनुहोस् कलाकारहरूलाई ल्याउँदाखेरि भनेर भन्नुहुन्छ है।
हजुर।
अलिकति बाल्यकालको बारेमा अलिकति कोट्याइदिनुहोस् न।
म चाहिँ ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका 8मा जन्मेको। बच्चैदेखि चाहिँ यो गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने, घाँस दाउरा काट्न जाँदा पनि धेरै गुनगुनाउने गर्थेँ। अनि स्कुलतिर मैले पढेको स्कुल चाहिँ श्री जाल्पा माध्यमिक विद्यालय हो।
ए, यो चाहिँ ओखलढुङ्गामा पर्छ।
हजुर, ओखलढुङ्गामा पर्छ। अनि बच्चैदेखि गीत सङ्गीतमा एकदमै रुचि। अनि स्कुलमा पनि मैले 3-4 क्लासदेखि मैले 8सम्म पढेँ। त्यहाँबाट छोडेर काठमाडौँ आएर बसेको म। 8 पढेर यतै आएर एसएलसीसम्म यतै पढेँ मैले। त्यहाँ पढुन्जेलसम्म मैले कवि
काठमाडौँ कति वर्षको उमेरमा आउनुभयो? एक्लै आउनुभयो है?
15-16 वर्ष भएको थियो होला।
एक्लै आउनुभयो सङ्घर्ष गर्न?
म एक्लै थिएँ।
एक्लै आउनुभयो।
हजुर,
भनेपछि आजभन्दा कति वर्ष अगाडि?
12-13 वर्ष होला।
12-13 वर्ष। उमेर पनि हजुरको त्यतिखेर 14-15 भन्दा माथि थिएन है?
म बच्चैदेखि नै हो यो फिल्डमा चाहिँ।
ए हजुर हजुर।
अनि मैले पढ्ने बेला चाहिँ गीत सङ्गीत त्यो कम्पिटिसनहरूमा गएर धेरै जसो चाहिँ मैले कपी किताब चाहिँ किन्न, कपी कलम चाहिँ किन्न परेन, त्यही पुरस्कारको कपीले नै पुर्याएँ। अनि म ओखलढुङ्गाको 67 साल पोकली झरनाको दोस्रो महोत्सवमा म फर्स्ट भएको थिएँ।
ए ए ओखलढुङ्गामा।
अझै मलाई याद छ।
ए ए ए ए
हजुर, त्यहाँबाट यता आएको, काठमाडौँ आएको म।
काठमाडौँ आउनुभयो है।
हजुर,
भनेपछि 14-15 वर्षमा आउनुभयो, तर गीत सङ्गीतको सुरुवात चाहिँ स्कुल कलेजबाटै सुरु भयो हजुरको?
स्कुलबाटै हो।
स्कुल कलेजबाट।
हजुर
भनेपछि स्कुल कलेजको प्रोग्रामहरूमा, महोत्सवहरूमा गाउनुभयो, बानी त्यहीँबाट बस्यो। अनि त्यसपछि हजुरलाई यहाँ आएर गाउनको लागि, स्ट्रगल गर्नको लागि पनि सजिलो भयो है।
हजुर हजुर।
घर परिवारमा अरू पनि कोही गीत गाउने कोही हुनुहुन्छ?
मेरो घर परिवारमा माइलो दिदी हुनुहुन्थ्यो। अनि स्कुलमा अब दिदीको बिहे गरिदिइहाल्नु भयो बुवाले, मन नहुँदा नहुँदा।
हो, तपाईँ कान्छी छोरी?
म सबैभन्दा कान्छी छोरी हो।
ए
मेरो सानीमा चाहिँ हुनुहुन्थ्यो एकदमै राम्रो सम्भावना देखेको कलाकार। कति कति मान्छेहरूले चाहिँ भन्नुहुन्थ्यो विष्णुमाई जस्तो, विष्णुमाजीको जस्तो स्वर छ भनेर भन्नुहुन्थ्यो कि।
ए सानीमा। सानीमाको नाम चाहिँ?
इन्द्र कुमारी परियार। सानीमाको जति त मैले अहिले पनि गाउन सक्छु जस्तो लाग्दैन, तर नि सानीमा चाहिँ अब।
सपनाजीको सानीमा इन्द्र कुमारी परियारलाई पनि हामी कार्यक्रम मार्फत सम्झिन चाहेँ यहाँलाई।
हजुर हजुर
यहाँले पनि गीत सङ्गीत क्षेत्रमा मिठो स्वर छ भनेर यहाँले भनिरहनु भएको छ।
हजुर
यसो ट्राई गरेर म्युजिक क्षेत्रमा लाग्न सक्नुहुन्छ। आखिरी कुनै पनि कुराले भरिपूर्ण त मान्छे हुँदैन, अभावबाटै हरेक कुराहरू सिर्जना हुन्छ, अभावले नै सिकाउँछ एउटा कलाकार बन्नको लागि।
हजुर।
उहाँले चाहिँ गाउनु भएको छैन क्यार है? स्वर चाहिँ उहाँको धेरै मिठो।
सानीमाले पहिला संस्थामा काम गर्नुहुन्थ्यो एनजिओतिर, जिल्लामा गएर जितेर यता राजु परियार दाईहरूसँग नि ऊ बेलाको टाइममा म त बच्चै थिएँ, मलाई अलिअलि थाहा छ।
सानीमाले? हजुर। ए
काठमाडौँ आएर कम्पिटिसनमै भिडेर नि जानुभएको, पछि बे भयो अनि मेरो ठुलो मामा पनि बित्नुभयो। मामाले चाहिँ यो फिल्डमा ल्याउने धेरै कोसिस गर्नुभएको थियो अरे भन्ने सुनेको थिएँ।
हजुर हजुर,
अहिले चाहिँ सानीमा उतै गाउँतिर टिचिङ गराउनुहुन्छ।
टिचिङ गर्नुहुन्छ।
हजुर।
अब चाहिँ सपनाले ल्याउनु पर्यो सानीमालाई, कुनै पनि एल्बममा गीत गाउन दिनु पर्यो।
सानीमाले इन्द्रेणी जान मन छ भन्नुभएको छ।
ए इन्द्रेणी
टाइम त्यति मिलेको छैन, एकचोटि ल्याएर ल्याउने अझै पनि सोचाइ चाहिँ छ।
हाम्रो कृष्ण कडेलको प्रोग्राममा आउने रहर है।
हजुर
अब के गर्नु पर्यो भने सानीमाको पनि इच्छा भएको हुनाले चाहिँ सानीमाको इच्छा पुरा चाहिँ हजुर सपनाजीले गर्नु पर्यो, किनभने
हजुर। अब पहिलाको र अहिलेमा त सानीमामा पनि अब धेरै अन्तर छ होला।
हो हो
स्वरमा पनि अब अलि बच्चा बच्ची अब व्यवहारले भयो नि त, तर पनि सानीमाको एकदमै म पहिल्यैदेखि बच्चैदेखि स्वरको चाहिँ फ्यान हो सानीमाको।
हो ए हो। अनि 14-15 वर्षको उमेरमा काठमाडौँ आउनुभयो। अब यो नयाँ ठाउँ, यहाँ चाहिँ नि जागिर खोज्नु पर्यो, कोठा भाडा खोज्नु पर्यो, त्यसपछि चाहिँ नि सङ्घर्ष गर्नु पर्यो, धेरै समस्या छ नि है।
हजुर हजुर एकदमै।
तर अहिले त अलि इस्टाब्लिस भइसक्नु भयो।
अझै पनि म सङ्घर्ष नै गर्दैछु।
हो हो, होइन, सिकेर त कुनै पनि मान्छे भरिपूर्ण हुँदैन होइन।
सङ्घर्ष। हजुर हजुर हजुर
अनि यो जुन अघि मैले स्टार्टिङमा पनि यहाँले गाउनुभएको गीत गुनगुनाए, राजु परियारसँग गाउनु भएको छ, लगभग 5 वर्ष अगाडिको, लगभग यो त 1 मिलियनको हाराहारीमा भ्युज पुगिसकेको गीत रहेछ।
हजुर हजुर हजुर
यही गीतबाट आज कार्यक्रमको पहिलो गीत सुरुवात गरौँ, अलिकति गाइदिनुहोस् त।
हजुर। हे ओखलढुङ्गा बजारैमा हजारवटा सिँढी, अरू आए पैसा लाग्छ माया आए फेरि। हे जान्न म त बर्दिया टाढा छ, पश्चिमीको झन् माया गाढा छ। जान्न म त रुम्जाटार टाढा छ, पूर्वेलीको झन् माया गाढा हो नि, साँच्चै पूर्वेलीको झन् माया गाढा छ।
तपाईँ पूर्वेली पर्नुभयो, राजु परियार दाई चाहिँ पश्चिमेली पर्नुभयो।
हजुर हजुर।
त्यो भएको हुनाले राजुसँगै गाउँछु भनेर क्षेत्र पनि छुट्याएर लेख्नु भएछ, आफैले लेख्नु भयो है, सङ्गीत पनि भर्नुभयो है।
मैले आफै लेखेको। हजुर। अब हामी गीत सङ्गीतमा गीत कार्यक्रममा जाने क्रममा जुनसुकै भेगमा पनि पुग्न सकेको हुन्छ, त्यही भएर अब मलाई
हो हो। अनि यो खोटाङमा 1000 सिँढी छन् भन्नुभयो, त्यहाँ मन्दिरहरू पनि छ?
ओखलढुङ्गामा हाम्रो
ए ओखलढुङ्गा 1000 सिँढी छन् भन्नुभयो, त्यो मन्दिरहरूमा जाने त्यस्तो सिँढी कि यो शब्दमा चाहिँ ल्याउनु भएको?
हजुरको रमाइलो डाँडा छ। म चाहिँ मेरो ठुलो दिदीले ओखलढुङ्गामा जब गर्दाखेरि त्यहाँ सानै बेला 3 महिनासम्म बसेको थिएँ।
ए
अनिखेर त्यो माथि जाने क्रममा चाहिँ पहिलाको राजाले बनाउनु भएको अरे 999 वटा, 999 छ।
हो हो। ए ए ए यो चाहिँ धार्मिक क्षेत्र पनि रहेछ, त्यो मन्दिर छ कि कसो?
अनि
त्यो सिँढी पार गरेर मन्दिर जानुपर्ने?
होइन, माथि चाहिँ रमाइलो डाँडा हो।
ए रमाइलो डाँडा।
अनि त्यो जाने माथि जाने क्रममा चाहिँ मैले यो सङ्गीत क्षेत्रमा लागिसकेपछि चाहिँ अब आफ्नो जिल्लाको चाहिँ समेट्न पर्छ भन्ने हिसाबले राखेको मैले।
ए आदरणीय दर्शक श्रोताहरू, यो ओखलढुङ्गामा चाहिँ रमाइलो डाँडामा गएर सेल्फी खिच्नको लागि, मिठा मिठा कुराकानीहरू गर्नको लागि चाहिँ 999वटा 1000वटा सिँढी पार गरेर जानुपर्ने ठाउँ रहेछ। कुनै पनि बेला ओखलढुङ्गा जानुभयो भने चाहिँ रमाइलो डाँडाको चाहिँ चिसो मौसमसँगै त्यहाँ रमाउनु हुनेछ पक्कै पनि। म पनि गएँ भने त्यहाँनिर चाहिँ नि गएर रमाउने कोसिस गर्छु।
अवश्य।
आजको कार्यक्रम देश विदेशबाट दर्शक श्रोताहरूले सप्तरङ्गी कार्यक्रम हेरिरहनु भएको छ। आजको बसाइमा गायिका सपना सुनाम हुनुहुन्छ, उहाँसँगको भलाकुसारी हाम्रो चलिरहेको छ। यो कार्यक्रम हेरेर यहाँहरूले मन पराइदिएर सप्तरङ्गी कार्यक्रमलाई सब्सक्राइब गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, यहाँहरूले माया गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ। र अर्को यहाँले सुन साइली, तिमी र म भए, यो कृष्ण रेउली र सपना सुनाम, कृष्ण रेउली सरसँग पनि गाउनु भएको छ। उहाँ पनि अहिले निरन्तर सङ्गीत क्षेत्रमै हुनुहुन्छ है।
हजुर हजुर
त्यसको एउटा टुक्रा पनि दर्शक श्रोताको लागि, किनभने कुराकानी त जसरी गर्दा पनि भइहाल्छ, तर कलाकारहरूलाई ल्याएपछि चाहिँ गीतै सुन्नु भन्ने हुन्छ कि, त्यो भएको हुनाले नि त।
हजुर। हुन्छ, हस्। यस्तै रहेछ मायाको खेलो, तिमीलाई पाए संसारै उज्यालो। सुन सैला तिमी र म भए क्यार छौ भन भने झैँ नभए, क्यार छौ भन भने झैँ नभए।
मिठो स्वर सपना सुनामको यहाँहरूले सुनिरहनु भएको छ।
Thank you.
आजको कार्यक्रमलाई प्रायोजक गरेको छ स्टार मलमा रहेको कोकोन माइग्रेसन एन्ड एजुकेसनले। यसमा चाहिँ हजुरले Japan, German, Finland, America, New Zealand, Dubai, many more कन्ट्रीहरूमा IELTS PTE गरेर जान सक्नुहुन्छ। यहाँको फोन नम्बर अहिले स्क्रिनमा यहाँले हेर्न सक्नुहुनेछ। भने आजको बसाइलाई उपलब्ध गराएको छ शङ्खमूलमा रहेको बारदली रेस्टुरेन्टले। अब के छ यो सङ्गीत बिनाको सपना सुनाम कल्पना गर्दा कसरी गर्नुहुन्छ?
अब मैले जतिसम्म यो क्षेत्रमा योगदान गर्न सक्छु, म सङ्गीत बिनाको जिन्दगी त जिउनलाई गाह्रै हुन्छ जस्तो लाग्छ, किनकि मलाई यसमा रस पसिसक्यो बच्चैदेखि।
गीत के हो यो, किन गाउनुहुन्छ सपना?
यो सबै कुराले
गीत के हो, किन गीत नगाइकन बस्न सक्नुहुन्न? कसरी परिभाषा गर्नुहुन्छ गीतलाई?
गीत नगाई भन्दा पनि अब मेरो यो पेसा पनि भयो, एउटा मौलिक सांस्कृतिक जोगाउनु पर्छ भन्ने पनि भयो, सबै कुराले घेरेको छ।
पेसा पनि। हो हो हो। तर अहिले त मौलिक सांस्कृतिक जोगाउने एकाथरी कलाकारहरूले भन्नुहुन्छ भने अलिकति गीत सङ्गीतमा विकृति पनि आएको हो है।
हजुर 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 हजुर।
त्यो अलिकति विकृति आएको शब्द चयनमा चाहिँ नि अलिकति सँगै बसेर सुन्दाखेरि अलिकति डाइजेस्ट गर्न नसकिने खालको शब्द चयनहरू भइराखेको गीतलाई के सुझाव दिन सक्नुहुन्छ?
शब्द चयन हजुरको अब म्युजिक भिडियो बनाइदिनु हुनेले पनि अब त्यस्तै बनाइदिनुहुन्छ। तीमाथि अब शब्द सङ्गीत पछिल्लो समयमा चाहिँ यो भाइरल भन्ने चिजले अलिकति बिगारेको कि जस्तो लाग्छ मलाई, होइन?
हो,
अनि शब्द सङ्गीत लेख्ने मान्छेले पनि अलिकति ध्यान दिन पर्यो, गाइदिने मान्छेले पनि ध्यान दिन पर्यो र म्युजिक भिडियो खेल्ने मान्छेले पनि ध्यान दिन पर्यो, किनकि हामी त यो क्षेत्र, सङ्गीत क्षेत्र, मौलिक सांस्कृतिक जोगाउनकै लागि भनेर लागि परेको हो नि त। अब मलाई चाहिँ त्यही लाग्छ।
के लाग्छ? जे भए पनि अलि गीत सङ्गीतको मर्म बुझेर, संस्कृतिको मर्म बुझेर सबैजना बाँचौँ, त्यही अनुसारको साहित्यिक मार्मिक गीतहरू लेखेर पनि चल्छ।
हजुर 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 हजुर
अलि उच्छृङ्खल शब्दहरू नै चाहिँदैन गीत चल्नको लागि भन्ने सुझाव चाहिँ
हजुर। उच्छृङ्खल शब्द हजुरको 2-4 महिना बजारमा चल्ला, त्यहाँबाट त्यो हट्दै जान्छ नि त। भाइरल भन्ने चिज नै मलाई त्यस्तै हो जस्तो लाग्छ।
हो। अर्को एउटा गीत गुनगुनाएको छु, मन परेको।
मन परेको गीत म आफ्नै गीत गाउँछु, मेरो आफ्नै युट्युब च्यानलबाट भर्खर मैले सुरु गरेको।
हुन्छ। ए
आदरणीय दाई रामकुमार नेपाली दाईको शब्द, मेरो सङ्गीत, अनि रामकुमार नेपाली दाई मैले गाएको छु।
ए
यो अलि सुन्ने खालको गीत, अलि लामो पनि छ, त्यही गाउँछु।
हो हो।
भुल गरेछु ढुङ्गालाई पुज्नलाई, ढुङ्गालाई पुज्नलाई, तिम्रो मनलाई सकिन बुझ्नलाई, 30 पैसा 40 थियो, धोका दिएर धर धरी रुवाउने पनि पापी अनि निष्ठुरी नै हुन्। धोका दिएर धर धरी रुवाउने पनि पापी अनि निष्ठुरी नै हुन्।
रामकुमार नेपाली सरलाई सम्झिन चाहे गीत सङ्गीत दोहोरी क्षेत्रको लागि अथवा जुनसुकै गीतहरू सरल ढङ्गले गाउन सक्ने मिठो स्वर भएको प्रिय कलाकार हुनुहुन्छ रामकुमार नेपाली। उहाँसँग गाउनुभएको रहेछ सपना सुनामले।
हजुर,
30औँ पैसा अनि 40 लागेछ कि के शब्द भन्नुभयो? शब्द मैले एक्चुअल बुझेको छुइनँ, मैले हेरेँ भिडियो चाहिँ।
बुझ्नु भएन।
30औँ पैसा अनि 40औँ चाहिँ के भयो?
यो 30 पैसा भनेको चाहिँ 30 पैसा भन्दा पनि बढी चाहिँ 40 गुण लगाएको थियो भन्न खोजेको।
ए 30औँ पैसा भन्दा चाहिँ
30 पैसा हाम्रो अहिले त चल्न छोड्यो नि त, पहिला मोरसुका चल्थ्यो होइन, मोरसुका चल्थ्यो, अहिले चाहिँ चल्दैन।
हो हो हो, चल्थ्यो चल्थ्यो।
त्यसले गर्दाखेरि अलिकति बुझ्नलाई चाहिँ गाह्रो हुन्छ।
हो, 30औँ पैसा भन्दा पनि
अनि 30 पैसा भन्दा पनि बढी गुण चाहिँ 40 लागेको, तर पनि त्यो मान्छेले मलाई धोका दियो भन्न खोजेको।
ए एक समय गुण चाहिँ धेरै लगाएको हो, तर गुण लगाउँदाखेरि पनि फेरि धोका दिएर जानुभयो।
हजुर। हजुर।
तर पनि मैले गुण चाहिँ बिर्सिन सकेको छैन, फेरि आइदिए झनै राम्रो जीवनमा भन्ने खालको शब्द बोकेको गीत रहेछ है।
हजुर। हजुर। हजुर।
मिठो गीत यहाँको। प्रेम के हो? मानव जीवनमा प्रेमको किन आवश्यक छ? यसलाई कसरी परिभाषा गर्नुहुन्छ? किनभने गीत सङ्गीत पनि प्रेमबाटै बन्छन् है।
हजुर।
अनि के त प्रेम के हो जस्तो लाग्छ? मान्छे प्रेम बिना बाँच्न सक्छ कि सक्दैन?
प्रेम बिना सक्छ।
सक्छ?
सक्छ,
प्रेम बिना पनि बाँच्न सक्छ।
बाँच्न सक्छ।
भनेपछि जीवन जिउन प्रेमै चाहिँदैन?
चाहिन्न।
चाहिँदैन।
हजुर।
ए भनिसकेपछि मान्छे अलिक स्ट्रङ चाहिँ हुनुपर्छ, अनि त्यसपछि जिउन सकिन्छ भन्ने कुरा आयो है।
हजुर। हजुर।
कति मिठो व्याख्या गर्नुभयो।
हजुर।
किन भन्दाखेरि प्रेममै जीवन बिताउन पाए त झनै राम्रो, अब प्रेमै भएन जीवनमा भने पनि जिन्दगी चल्छ है।
जिन्दगी त चलाउनु पर्यो नि त जसरी।
तर धेरै हाम्रो मेरो कार्यक्रमको धेरै एपिसोडमा चाहिँ प्रेम बिना संसारै चल्दैन, मान्छेको जीवनै चल्दैन, प्रेम त यस्तो अमूल्य चिज हो कि चाहिन्छ नै चाहिन्छ भनेर भन्नुहुन्छ। फरक किसिमको यहाँको कुराकानी आयो है।
हजुर।
ल, अरू धर्मलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सपनाजी? अहिले धर्म र अनि मान्छेको चाहिने के अरे धर्म सम्बन्धी, दान सम्बन्धी, यहाँले चाहिँ दानहरू गर्नुभएको छ कुनै ठाउँमा कमाएको केही पैसाहरू?
हजुर। म चाहिँ
धर्म चाहिँ के हो जस्तो लाग्छ?
अब भन्यो भने त यसले वाहियात बोली भन्नुहुन्छ होला होइन। अब हिन्दू धर्म, अब म पनि हिन्दू नै हो।
हो हो।
धर्मको लागि चाहिँ मैले अब आफूले आफ्नो ठाउँमा त्यति टाइम दिन नसकौँला, तर सकेको मैले 10,000 कमाएको छु भने 3-4 हजार जति चाहिँ मेरो मन्दिरमा प्रायः जसो चाहिँ म धेरै जसो जान्छु, मन्दिर जान्छु धेरै।
ए दयालु स्वभावको पो हुनुहुँदो रहेछ त है सपनाजी त।
अब म पनि एउटा सङ्घर्ष गर्दै गरेको मान्छे हो। खासै मैले आफूले जति सोचेको थिएँ त्योभन्दा राम्रोसँग अहिले मैले गर्न सकेको छैन। तर नि यस्तो दानहरू दिनलाई अरूको दुःखहरू देख्न चाहिँ म खासै सक्दिनँ।
दयालु स्वभाव रहेछ है।
हजुर। म मन्दिरहरू चाहिँ धाइरहन्छु प्रायः जसो।
ए मन्दिरमा जाँदाखेरि यो चाहिँ मन्दिरमा बस्ने अशक्त असहायको लागि चाहिँ मैले दिनुपर्छ भनेर छुट्याएरै जानुहुन्छ चामल पैसाहरू।
हजुर। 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 त्यो सोचाइ चाहिँ छ, तर नि अझैसम्म आफूले चाहे जति चाहिँ गर्न सकेको छुइनँ मैले। अब भने जस्तै भएछ भने हजुरहरूको आशीर्वादले अब बिस्तारै गर्दै जाउँला भन्ने लाग्छ।
बसाइ कोसँग छ?
बसाइ बहिनी र म छौँ अहिले चाहिँ, हामी 6 जना छोराछोरी, हामी सबै काठमाडौँमै छौँ सबैजना।
ए सबैजना।
हजुर।
ए दाजुभाइको बिहा भइसक्यो, दिदीबहिनीको चाहिँ दुई तिनजनाको गर्न बाँकी,
हजुर। होइन, म कान्छी छोरी, सबैको बिहे भइसक्यो।
सबैको भइसक्यो, कान्छीको बाँकी हो कि कसो है?
हजुर। अब बिस्तारै गर्नुपर्छ।
हो ल ठिकै छ, त्यो पनि केही छैन, हतार गर्नु हुँदैन, अलिकति यहाँ सोचेको क्षेत्रमा पाइला चालिसकेपछि गर्नु अझै राम्रो।
हजुर।
तर मलाई के खुसी लाग्यो भने अहिले काठमाडौँमा जति सङ्घर्ष दुःख गरे पनि आफैलाई दाल भात तरकारी खानको लागि घर हेर्नको लागि पुगिराखेको छैन, तर पनि दिन दुखीलाई दया गर्नुपर्छ भनेर कमाएको केही भाग छुट्याएर म सेवा गर्छु भन्नुभयो। यो त धेरै कम मानिसमा पाइन्छ, धेरै खुसी लाग्यो यहाँको भावनाप्रति है।
हजुर।
अर्को एउटा गीत गुनगुनाइदिनुहोस् न।
मैले 67 68 सालतिर 8 कक्षा पढ्दा, उता 7 कक्षा पढ्दा गाउँमा हुँदा नै गाएको मैले चाहिँ त्यही गीत गाउँछु, विष्णु रिजाल।
हो।
अनि मैले गाएको आदरणीय कला दिदीले पनि साथ दिनुभएको छ त्यसमा चाहिँ।
कला, ए कला गुरुङ
कला गुरुङ यो क्षेत्रमा चाहिँ मलाई सुरुको चोटि आउनलाई एकदम प्रेरणा, काठमाडौँ आएर बस्नेदेखि लिएर सबै कुरा गर्नुभएको दिदीलाई सम्झिन चाहन्छु।
अहिले गाउँदै हुनुहुन्छ
दिदी पछिल्लो समयमा बिहे गरेर जानुभयो बाबु।
कला गुरुङ। आजको कार्यक्रममा हामीले कला दिदीलाई पनि सम्झिन चाह्यौँ, किनभने कला दिदीको प्रेरणाले अहिले सपना सोनाम यो क्षेत्रसम्म पुगिरहनु भएको छ।
हजुर।
कला दिदीलाई पनि हार्दिक नमन भन्न चाहन्छु।
हजुर।
अनि त्यसपछि कला दिदीले धेरै तपाईँलाई अगाडि बढ्नको लागि हेल्प गर्नुभयो है, उहाँलाई सम्झेर एउटा गीत गाइदिनु लु त कला दिदीको सम्मानमा।
एकदमै हामी चाहिँ यो कार्यक्रममा हुन्छ। दिदीलाई चाहिँ मैले जिल्लातिरै हाम्रो ओखलढुङ्गातिर प्राय कार्यक्रममा गइरहनुहुन्थ्यो, जाने क्रममा भेटेर चाहिँ म यहाँसम्म आउने प्रेरणा मिलेको। साथमा मसँग ब्याक सपोर्टमा नवीन पौडेल दाइले सपोर्ट गर्नुभएको छ, विष्णु घिमिरे दाइ हुनुहुन्छ। उहाँहरू तिनैजनालाई सम्झिँदै मेरो यो पहिलो एल्बम कला दिदीले साथ दिनुभएको छ। हामी दुईजना दिदीबहिनी मिलेर गाएको हो। अनि विष्णु रिजालले गाउनुभएको छ। नेत्र अर्याल दाईको शब्द, सङ्गीत खेम सेन्चुरी दाईको।
ए।
मेरो पहिलो एल्बम गाउँछु। भुल्थे सारा पीडा र दुःख, देख्न पाए तिमीलाई झुलुक्क, कति मन दुख्छ मेरो सानो। उता तिमलाई आरामै भइदे, यता मलाई पुग्छ मेरो सानो। पीडा र दुःख, पीडा र दुःख, देख्न पाए तिमीलाई झुलुक्क, कति मन दुख्छ मेरो सानो। उता तिमलाई आरामै भइदे, यता मलाई पुग्छ मेरो सानो, यता मलाई पुग्छ मेरो सानो।
कला दिदीको सम्झनामा यता मलाई पुग्छ सानो भन्ने मिठो गीत गाउनुभयो। आजको कार्यक्रमलाई प्रायोजन गरेको छ कोकोन एजुकेसनल एन्ड माइग्रेसनले। यो स्टार मलमा रहेको छ। यहाँबाट हजुरहरूले Japan, German, America, Australia, Dubai, France, many more कन्ट्रीहरूमा अध्ययन गरेर जान सक्नुहुन्छ। अरू ठाउँभन्दा सर्वसुलभ छ है आदरणीय दर्शक श्रोताहरू, किनभने यहाँ बाहिर जाँदै हुनुहुन्छ भने यहाँनिर मक टेस्ट फ्रीमा रहेको छ, आइएल्स पिटिई गरेर जान सक्नुहुनेछ। यहाँको फोन नम्बर मैले स्क्रिनमा देखाएको हुन्छु, टिपेर त्यहाँ जान सक्नुहुनेछ। र आजको बसाइलाई प्रायोजन गरेको छ शङ्खमूलमा रहेको बारदली रेस्टुरेन्टले। सपनाजी, अब अर्को एउटा क्वेसन, यौन र जीवन, मान्छे भएर जन्मिसकेपछि बिहा आवश्यक छ? यौन आवश्यक छ है। यौन र जीवनमा कति के फरक पाउनुहुन्छ तपाईँले?
अब एउटा मान्छे भएर जन्मिसकेपछि विवाह भन्दा पनि मलाई चाहिँ के लाग्छ भने एउटा छोरी मान्छे भएको नाताले एउटा छोरी मान्छेलाई पछिल्लो समयको लागि बुढाभन्दा पनि आवश्यक चाहिँ बच्चाको जस्तो लाग्छ मलाई चाहिँ।
ए, आमा बन्नु चाहिँ सबैभन्दा जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण खुसीको कुरा, तर आवश्यक छ जीवनमा।
आवश्यक छ।
बिहे नगरी बाँच्न त सकिँदैन नि है?
सकिँदैन, पछिको सहारा भन्नुहुन्छ, तर मैले सोचेको होइन, बिस्तारै होला।
ल है, सपनाजीले अब सोचिरहनु भएको रहेछ। एकदमै कलिलो दिल, दयालु दिल, दीनदुखीको माया गर्ने दिल भएको मन रहेछ। त्यस्तै खालको मनहरूले विचार गर्न सक्नुहुन्छ है दर्शक श्रोताहरू। आजको कार्यक्रम सप्तरङ्गी कार्यक्रममा म कार्यक्रम सञ्चालक राजन रायमाझी, अतिथि हुनुहुन्छ सपना सोनाम, गायिका बहिनी हुनुहुन्छ र हेरेर रमाइरहनु भएको छ भन्ने अपेक्षा राखेको छु। हाम्रो प्रोग्राम हेरेर राजन रायमाझी क्यानभास म्युजिकको प्रस्तुति राजन रायमाझी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि लिएको छु है मैले। र सपनाजी, कलाकारहरूलाई राज्यले कतिको सहयोग गरेको छ?
राज्यले त मलाई त
कलाकारबाट राज्यले केही सहयोग गरेको छ कि कलाकारलाई अलिक उपेक्षा गरेको छ, अलि हेला गरेको छ?
राज्यले सहयोग छैन नि।
छैन है?
जति खेलाडीहरूलाई राज्यले अलि
खेलाडीलाई गरेको छ, चलचित्र सङ्घलाई गरेको छ है। यो गीत सङ्गीत क्षेत्रमा चाहिँ राज्यले उही सुनेर मिठो मान्ने, रमाइलो मान्ने मात्रै भइरहेछ जस्तो छ नि है?
त्यही छ, अहिलेसम्म त्यही छ, हजुर।
राज्यले यो कलाकारहरूलाई सम्मान गर्नको लागि, कलाकारलाई खोज्नको लागि, अवार्ड दिनको लागि, सम्मान दिनको लागि राज्य स्तरबाट के गरिनुपर्छ? कि त्यो ठाउँसम्म कोही नपुगेर पो हो कि? हाम्रो कोमल दिदी त त्यहाँसम्म पुग्नु भएको थियो, उहाँले आवाज उठाउँदा त हुने कुरा थियो है। त्यो पनि भइराखेको अवस्था छैन। अनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले झकझकाउँदा त हुने कुरा हो नि है।
हजुर। अब धेरै समय भइसक्यो, अब कुरा नउठाएको पनि होइन, उठाइरहेको पटक पटक, तर यो लोकदोहोरी क्षेत्रलाई चाहिँ अलिकति राज्यले गीत सङ्गीत एकदमै मन पराइदिने, तर नजिकबाट ननिहालेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जिन्दगीमा हारहरू पनि बिहोर्नु भएको छ?
छ, किन नहेर्नु।
कुन हार चाहिँ नमिठो लागेको छ यहाँलाई?
मैले जिन्दगीमा दुःख सुख त धेरै भोगिसकेको छु होइन। यो हजुर,
आफूले सङ्घर्ष गर्दा, आफूले जीवनमा कुनै पनि सङ्घर्ष गर्दाखेरिको नमिठो हार अलिकति स्मरण गर्नुहोस्।
मलाई खासै धेरै त्यो अब दुःखका कुराहरू गर्न चाहिँ मन लाग्दैन, हजुरले भनिहाल्नुभयो तैपनि म चाहिँ यो कुरा गर्दै जाँदा जहिले पनि अब म यो सङ्घ संस्थाबाटै अगाडि बढेको हिसाबले पनि त्यतैतिर कुरा जान्छ।
लाग्दैन?
13-14 वर्षपछिको पिरियडमा म यो दोहोरी प्रतिष्ठानको वर्तमान निवर्तमान हुँदै गर्दाखेरि केन्द्रमा जाने क्रममा चाहिँ अलिकति 11 भोटले हारेको छु। अब फेरि जानुपर्छ।
ए राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानको महाधिवेशनमा हो, महाधिवेशनमा ए यहाँ केन्द्रीय सदस्यको दावेदार हुनुहुन्थ्यो, 11 भोटले चाहिँ यहाँ हार्नुभयो है।
त्यो बेला चाहिँ हजुर हजुर हजुर, त्यो बेला चाहिँ मलाई नमिठो भन्दा नि मान्छेले हार नस्वीकार्ने मान्छे अघि बढ्न त सक्दैन।
साह्रै नमिठो लाग्यो। सही कुरा, सही कुरा।
त्यो बेला चाहिँ अलिकति मलाई खल्लो लागेको थियो, आफ्नै मान्छेले गर्दाखेरि अलिकति पछि परेको हो म। तर नि मलाई केही छैन, समय आउँछ होइन। 3 वर्ष बितेको थाहै भएन, अब त डेढ वर्ष त बाँकी छ।
अब चाहिँ जित्छु भनेर अगाडि बढ्नु पर्यो र जित्नु पनि हुनेछ।
हजुर हजुर,
जितको शुभकामना पनि यहाँलाई।
धन्यवाद हजुरलाई, कोसिस जारी छ।
हो नि, हो नि, किनभने घोडा चढ्ने मान्छे लड्छ होइन, फेरि उठेर उसले घोडा चाहिँ चढ्नुपर्छ अनि मान्छे सक्सेस हुन्छ है।
हजुर हजुर
त्यो भएको हुनाले अबको जितको शुभकामना यहाँलाई।
हजुर।
कार्यक्रमको अन्त्य अन्त्य भागतिर आइसकेका छौँ हामी। अर्को एउटा मिठो गीत गुनगुनाइदिनुहोस् त दर्शक श्रोताहरूको लागि।
मैले त्यसै गरी हाम्रो कुमार पूर्वेली सरले गाउनुभएको गीत, कुमार पूर्वेली सरकै शब्द सङ्गीत, हाम्रो यो पहिला लथालिङ्ग लाइभ मिडिया थियो उहाँहरूको एकदमै त्यो सिरियलको एकदम मलाई लथालिङ्ग लाइभ मिडिया, हाम्रो ओखलढुङ्गाको टिम थियौँ एउटा हामी, उहाँकै गाएको यो चाहिँ काठे गीत हो।
ए सिरियलको नाम चाहिँ के? ए ए
मैले हे हेर्न मन छ पोकली झरना जाने बेला, एकल फोन गर्न मन छैन टुङ्गैमा, सरर जीप चढी घुमाइदेऊ सानो ओखल ढुङ्गैमा, पोकली झरना जाने बेला, एकल फोन गर्न मन छैन टुङ्गैमा, सरर जीप चढी घुमाइदेऊ सानो ओखल ढुङ्गैमा, सरर जीप चढी घुमाइदेऊ सानो ओखल ढुङ्गैमा,
सर
जीप चढी घुमाइदेऊ सानो ओखल ढुङ्गैमा।
घुमाइदेऊ ओखल ढुङ्गै। कस्तो टाइपको गीत भनिन्छ सपनाजी यो तपाईँले गाइरहनु भएको गीत?
यसलाई काठ क्षेत्र, यो काठ क्षेत्र आसपासमा बज्ने गीत काठे गीत हो यो।
काठे गीत हो कि काठ क्षेत्र? काठे गीत हो।
हजुर।
प्रायः सबै काठे गीत गाउनुहुन्छ है। आधुनिक गीतहरू पनि गाउनुहुन्छ?
मैले आधुनिक चाहिँ एउटा रहर मेटाउनलाई गाउने हो, त्यो खास गरी बेस भनेको चाहिँ मेरो दोहोरीमा हो।
हो।
अनि त्योभन्दा पनि बढी चाहिँ मेरो पूर्वेली हो, म पूर्वको मान्छे भएर
यो गीत चाहिँ मलाई गाउन दिएको भएदेखि चाहिँ ओरिजिनल कलाकारले भन्दा पनि म मिठो गाउँथेँ होला भन्ने कुनै गीत छ तपाईँको, अरू कुनै कलाकारको, कुनै स्रष्टाको?
होइन।
यो गीत चाहिँ मैले गाउनु पाएको भए अझै राम्रो गाउँथेँ होला भन्ने कुनै कलाकारको एउटा गुनगुनाइदिनुहोस् त।
मलाई त्यस्तो त लाग्दैन, गीत सङ्गीत भनेको त सबै नै मनपर्छ,
सबै मनपर्छ है।
प्राथमिकता सबैलाई दिन्छु, गुनगुनाउने गर्छु।
हो, ल ठिक छ। अब अलिकति छान्नुपर्ने हाम्रो सेगमेन्टहरू पनि छ है, किनभने कार्यक्रममा त्यस्तो सेगमेन्टहरू हुँदाखेरि चाहिँ अलिकति रमाइलो लाग्छ भनेर दर्शक श्रोताहरूले पनि भन्नुभएको छ।
हजुर हजुर।
त्यो भएको हुनाले यो के छ, सपना सुनाम कि रामकुमार नेपाली, दुईजनामा एकजनालाई छान्नुहोस् त।
मैले रामकुमार नेपाली।
आफूलाई छान्नुहुन्न?
म त आफूमा आफू छँदैछु नि, मेरो दाइ हो न रामकुमार नेपाली।
हो, रामकुमार नेपालीलाई छान्नुभयो है।
हजुर हजुर
मिठो गीतको धनी, उहाँको पछिल्लोचोटि निकै चलेको गीत छ है एउटा, याद छ?
हजुर हजुर। बाँचेको जिन्दगी, धेरै छन् गीतहरू त।
ए बाँचेको जिन्दगी उहाँले गाउनुभएको, ए साथी बाँचेको जिन्दगी है, अमृत भारती सरले लेख्नु भएको गीत है, साह्रै मिठो गीत छ त्यो।
हजुर
राजा हुनुपर्छ कि राष्ट्रपति हुनुपर्छ? यो देशमा राजा र राष्ट्रपतिलाई छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
समय अनुसार समय अनुसार चल्न पर्छ। म दुवैजनालाई छान्दिनँ।
दुइटैलाई छान्नुहुन्न?
छान्दिनँ।
किन सपना?
राष्ट्रपति त अहिले हुँदै हुनुहुन्छ होइन, अब राजा नि
अनि देशलाई कमान्ड गर्ने के अरे एउटा चाहिँ नि हाई कमान्डमा चाहिँ नि गर्नको लागि त कि राजा कि राष्ट्रपति त आवश्यक हुन्छ नि त।
अब यो बिचमा कुरा गर्दै जाँदाखेरि जातका कुरा आउँछन् होइन, धेरै नबोलौँ।
हो, भनेपछि
पञ्चायतकाल भन्दा पनि अहिलेको 21औं शताब्दी राम्रो हो, तर त्यसलाई अब ठुला दलका मान्छेहरूले त्यो ठाउँमा पुर्याउन नसकेको हो नि त।
हो।
केही अलिकति
ए सरकारप्रति गुनासो चाहिँ छ।
हजुर, अलिकति परिवर्तन,
भने राजा पनि हुन हुँदैन, राष्ट्रपति हुन हुँदैन कि कसो?
अलिकति परिवर्तन चाहिँ छ। अब हजुरको राष्ट्रपति त हुनुहुन्छ त अहिले देशमा अब यस्तै छ राजनीति।
हो त। खासमा यो देशमा चाहिँ राजा हुँदाखेरि राम्रो कि राष्ट्रपति हुँदा राम्रो? ठ्याक्कै एन्सर दिनुहोस्।
राजा हुँदाखेरि पनि पञ्चायतकाल ठिकै थियो। अब हामी त बच्चै थियौँ, अहिले ठुलो भयौँ, राजनीति मैले त्यति बुझेको पनि छैन र अहिले पनि अब ठिकै छ। अब नेता सबैजनाले नेताहरूको गाली सुन्दा गर्दा देख्दाखेरि चाहिँ अब नभइदिएको भए नि हुन्थ्यो जस्तो फिल हुन्छ होइन।
खेल चाहिँ हुन्छ है,
तर नि यो पहिला आफ्नो जातभन्दा तल्लो जातहरूलाई त्यो शोषण गरेको तिनीहरू देख्दाखेरि चाहिँ हामीलाई 21औं शताब्दी नै ठिक जस्तो लाग्छ मलाई चाहिँ।
है
त्यो अबको भइराखेको 21औं शताब्दीलाई चाहिँ राम्रोसँग लग्नु पर्यो क्या, सबै समेटेर जान पर्यो क्या, तलदेखि माथिसम्म सबै जो भए पनि।
जानु पर्यो जो जो भए पनि। राम्रो विचार यहाँको। राजु परियार कि रिता थापा मगर? रिता थापा मगर त
अप्ठ्यारो पार्नुभयो।
होइन, अब राजु परियार लोकदोहोरी क्षेत्रको किङै हो।
हजुर
अर्को रिता थापा मगर पनि अब अहिलेको आमा हो, चाहिँ लोक संस्कृतिलाई जोगाउने अध्यक्ष हुनुहुन्छ है।
हजुर हजुर,
अनि लु त ठ्याक्कै छानिदिनुहोस् त राजु परियार र रिता थापा मगरलाई।
म दुईजनालाई नै छान्दिनँ, दुवैजना आमा र गुरुहरू दुवैजना शिरमा हुनुहुन्छ मेरो।
हो, दुवैजनालाई नछान्ने?
एकदमै हजुर।
एउटा छान्नुहोस् भन्दा पनि नछान्ने, अप्ठ्यारो पर्यो है।
त्योभन्दा पनि अब राजु परियार दाई भनेको हाम्रो गुरु अनि लोक स्वर सम्राट हुनुभयो। एउटा रिता दिदी भनेको गीत सङ्गीतको संरक्षण अनि आफैमा मिठो आवाजको धनी, अनि
अनि स्वर सम्राट त नारायण गोपाललाई पो भन्छ नि त, अहिले त दिएको छैन।
लोक स्वर सम्राट त राजु परियार हुनु हो नि त।
ए लोक क्षेत्रको लागि चाहिँ अब जनताले स्वर सम्राट भन्दा पनि फरक परेन, किनभने पुरानो गायक अहिलेसम्म पनि उत्तिकै योगदान दिइरहनु भएको छ, सदाबहार गायक हुनुहुन्छ है।
हजुर हजुर हजुर, लोक स्वर सम्राट सदाबहार। हजुर
लोक क्षेत्रको एउटा राजै मानिन्छ राजु परियार दाईले है, उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर,
पुरुषोत्तम नेउपाने कि पशुपति शर्मा?
पुरुषोत्तम नेउपाने।
पशुपति शर्मालाई गीत सङ्गीतको हिसाबले अझै प्रखर मानिन्छ त है।
गीत सङ्गीतको हिसाबले अनि र सबै कुराले हेर्दाखेरि नै अग्रज अब पशुपति दाई पनि मेरो लागि उति नै हुनु हो। र
पुरुषोत्तम नेउपानेको कुनै गीत थाहा छ यहाँलाई
पुरुषोत्तम गीत धेरै सुनेको छ।
है?
हजुर
भनेपछि दुईटामा एउटा छान्नु पर्दाखेरि चाहिँ पुरुषोत्तम नेउपानेलाई छान्नुहुन्छ है, अग्रज कलाकार है।
हजुर हजुर,
धेरै धेरै धन्यवाद। प्रजापति पराजुली कि नारायण रायमाझी?
हजुरले अप्ठ्यारो पारिदिनुहुन्छ। सबैजना मेरो लागि उत्तिकै हुनु हो।
हो,
हजुर, मलाई सबै उत्तिकै हुनु हो, बोल्ने बाटै छैन।
जतिकै हुनु
सबैलाई म सम्मान गर्न चाहन्छु, सबै मेरो गुरुहरू हुनुहुन्छ।
दुवैजनालाई। आजको कार्यक्रम देश विदेशमा रहेर तमाम आदरणीय दर्शक श्रोताहरूले हेरिरहनु भएको छ। हामी सपना सुनामजीको साथमा छौँ। गीत सुन्नुभयो, मिठा मिठा गीतहरू गाउनुभयो, केही बाल्यकाल कोट्याउने पनि कोसिस गऱ्यौँ, केही धर्मका कुराहरू पनि गऱ्यौँ। कार्यक्रम कुरै गर्ने हो भने त धेरै समय बित्छ, तर निश्चित समय अवधिमा रहेर हामीले कार्यक्रम चलाउनु पर्ने भएको हुनाले कार्यक्रमको अन्त्य अन्त्य भागतिर हामी आइसकेका छौँ। कार्यक्रममा बिट मार्नुभन्दा अगाडि अर्को एउटा गीत गुनगुनाइदिनुहोस् त।
बोल्ने मन धेरै थियो, बोल्दा बोल्दै टाइम नै छैन, सकिसक्यो।
बोल्ने मन धेरै
अब अर्को पार्टमा बोलाउँला धेरै।
अनि छुटेको कुराहरू केही दर्शक श्रोताहरूको लागि?
छुटेको कुराहरू त अब धेरै छन्, पछि बोलाउँला।
धेरै छन्, तर दर्शक श्रोताहरूको लागि एउटा दिलको गीत गाउनु त।
हस्।
आमा हुनुहुन्छ?
हुनुहुन्छ।
बाबा पनि हुनुहुन्छ?
मेरो बुवा मम्मी सबै हुनुहुन्छ।
बुवा र आमालाई सम्झेर गीत गाइदिनुहोस् ल।
आमा हो काम गर्छु म भन्दा नि मान्थिनौ, कहिले मलाई एक थप्पर हान्थिनौ, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा के बिरामी भयो, भन्दा नि मान्थेनौ, कहिले मलाई एक थप्पर हान्थिनौ, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा के बिरामी भयो, हिजो राति देख्या थिए सपनीमा के बिरामी भयो।
मिठो गीत आफैले लेख्नु भएको हो?
होइन।
ए, भनेपछि आमालाई सम्झेर मिठो भाकामा गीत गाउनुभयो।
हजुर।
दर्शक श्रोताहरूले सुनिरहनु भएको छ, मन पराइदिइरहनु भएको छ भन्ने अपेक्षा लिएका छौँ। हाम्रो कार्यक्रमको अन्तिममा एउटा चिट्ठा टिप्ने सेगमेन्ट छ कि है, अनि अलिकति प्रोग्राममा नयाँ खालको ट्रेन्ड ल्याउन खोजेको हो।
हजुर। हजुर।
यसमा चाहिँ दुईटा कुराहरू लेखिएका हुन्छन्। चिट्ठामा जुन कुराहरू यहाँहरूले जुन टिप्नुहुन्छ त्यो तत्कालै गर्नुपर्ने कन्डिसन हुन्छ है।
हस्। के छ, डर लागिसक्यो।
होइन, सजिलो छ। गीत सङ्गीत क्षेत्रको मान्छेलाई त्यही सङ्गीत क्षेत्रसँगै सम्बन्धित रहेर लेखेको हुन्छ।
दुईटामा एउटा, दुईटा टिप्न मिलेन होइन?
दुईटामा मिलेन, दुईटामा एउटा टिप्नु त। ल, के रह्यो?
के पो भन्यो? फरक गीत रचना अरे।
फरक? ए, भनेपछि दुई हरफ गीतको रचना तत्कालै गर्नुपर्ने भयो, किनभने यहाँ त गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, गाउनु पनि हुन्छ।
हेर्नु त हजुरले। अप्ठ्यारो पार्नु भयो नि त हजुरले त।
दुईटा हरफ, गीतका दुईटा हरफ। अब हाम्रो चाहिँ विशेष गरेर यही पोइन्टबाट चाहिँ अलिकति कलाकारहरूको चाहिँ नि अलिक प्रचार प्रसार पनि हुने है।
होइन, ठिक छ।
अनि यसैलाई चाहिँ हामीले यसो सर्ट भिडियो पनि तयारी गर्छौँ। अनि त्यसले गर्दाखेरि दुईटा टुक्रा है त्यो रचना गरेर अनि त्यसपछि आफूले त्यो रचनालाई सुनाउनु पर्ने हुन्छ है।
हजुर।
सपनाजी?
लेख्न पर्ने हो।
लु त दुई हरफ लेख्नुहोस् त यसमा। भयो भएर कति चाँडो लेख्नुभयो। गीत सङ्गीत क्षेत्रमा लागेको मान्छेलाई गीत लेख्ने त समस्या नै भएन।
होइन, गाह्रो हुन्छ।
राम्री केटी देख्नै हुन्न भट्टीतिर धाउने, दिनकै केटी फेर्दै घरमा किन हो र आउने, वास्तै छैन घरमा भाकीलाई, लायो आँखा मिनी स्कर्ट लाकीलाई। आहा, कति मिठो गीत। राम्री केटी देख्नै हुन्न भट्टीतिर धाउने, तिनकै केटी फेर्दै, दिनकै केटी फेर्दै घरमा किन हो र आउने, वास्तै छैन घरमा भाकीलाई, लायो आँखा मिनी स्कर्ट लाउनेलाई। अहिलेको जुग जमाना अलि त्यतैतिर गएको हो कि घरमा श्रीमतीले खाना पकाएर कुरिराखेको हुन्छ, मिनिस्कर्टतिर लाउनेलाई चाहिँ नि बिहानदेखि बेलुकासम्म घुमाइरहेको अवस्थालाई इङ्गित गर्दै मिठो स्वर, मिठो शब्द,
फेरि गाली खाइएला।
मिठो शब्द होइन, त्यो कतिपय प्रचलन भइराखेको छ, त्यो नहुनु राम्रो होइन, किनभने घर व्यवहार चल्नको लागि त एकपल्ट बिहा गरेपछि सर्वस्व सुम्पेर आएको हुन्छ श्रीमतीले भने आफूले पनि त्यही अनुसारको माया दिन सक्नु पर्यो।
हजुर।
आजको चिट्ठामा मिठो गीत लेख्नुभयो सपना सुनामजीले, यहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो आजको कार्यक्रम सप्तरङ्गी कार्यक्रमलाई के भन्न चाहनुहुन्छ?
मलाई यहाँसम्म आएर केही मेरा तिता मिठा शब्दहरू बोल्न दिनुभएको छ सप्तरङ्गी टिम लगायत हजुरलाई म धेरै धन्यवाद दिन चाहन्छु।
अनि
जाँदा जाँदै भर्खरै मात्र मैले 30 पैसा आफ्नै सपना सुनाम युट्युब च्यानलबाट यहाँहरूमाझ ल्याएको छु। लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। ठाउँ पाएको बेला बोलिहालेँ। त्यसै गरी सप्तरङ्गीलाई पनि सम्पूर्ण दर्शक श्रोताहरूले यसै गरी माया गरेर अगाडि बढाइदिनु होला। लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुलिदिनु होला। र जाँदा जाँदै म लोक तथा दोहोरी गायिका तपाईँहरूको
प्रिय कलाकार
शुभचिन्तक सपना सुनाम अनि आउँदै गरेको नेपाली हिन्दू नारीहरूको, महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तिजको शुभकामना सम्पूर्णलाई।
आदरणीय दर्शक श्रोताहरू, आजको बसाइमा तपाईँहरूकै मनको प्रिय गायक गायिका सपना सुनाम हुनुहुन्थ्यो। उहाँको 30औं पैसा भन्ने एल्बम भर्खरै आएको रहेछ। Sapna Sunam official music video, Sapna Sunam official YouTube च्यानलबाट यहाँहरूले हेरेर त्यसलाई पनि माया गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छौँ भने क्यानभास म्युजिकको प्रस्तुति राजन रायमाझी युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै अर्को साता फेरि यस्तै मूर्धन्य कलाकारहरूको साथमा आउने नै छु। अहिलेलाई भने क्यामेरामा साथ दिनुहुने र कार्यक्रमलाई डाइरेक्सन गरिदिनु हुने दिपा रायमाझीलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट ओझेल हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद।
Welcome to Cocoon. Are you a student or parents seeking to navigate the complex world of education? Look no further. Cocoon Education and Migration will provide you a best counseling and excellent guidance for your abroad studies. We have a best IELTS and PTE classes from our experienced tutor who will guide you to achieve your better and desired score. Discover the world of education possibilities with Cocoon Education and Migration. Do visit us at Star Mall, Kathmandu.
प्रस्तुत छ ब्लुबेरी क्रिम। यो क्रिमले आँखा वरिपरि, निधार, अनुहार र घाँटीमा भएको चाउरीपनलाई कम गर्दै लान्छ र उमेर ढल्किँदै जाँदा आउने चाउरीपनलाई आउनबाट रोक्छ, बचाउँछ। स्किनमा नरम, मुलायम, गोरोपन र चमक ल्याउँछ। ब्लुबेरी फलफुलबाट बनेको क्रिम हुनाले ओइली र ड्राई, सुक्खा तथा चिल्लो स्किनमा महिला तथा पुरुष दुवैले बिहान बेलुका लगाउन सकिन्छ। यस क्रिमको कुनै साइड इफेक्ट छैन। छालालाई स्वस्थ राख्छ, कलिलो बनाउँछ। गर्मी र जाडो दुवै मौसममा उपयोगी छ। चाया, पोतो, डन्डीफोर, दाग धब्बालाई पनि काम गर्ने हुँदा तल स्क्रिनमा देखाइएको नम्बरमा अर्डर गर्न सक्नुहुनेछ।